तिम्रो बाउबाजा विदेशी हो, हामी यहाँका धरतीपुत्र हौँ, मूल निवासी हौँ। हामीमाथि हत्या, हिंसा, अत्याचार, शोषण, दमन, बलात्कार र हाम्रो संस्कृतिमाथि तानाशाही प्रवृत्ति देखाउन पाउँछ? पाउँदैन।
किन भन्दाखेरि उहाँ सरले कुरा गर्नुभएको कुरो चाहिँ गम्भीर विषय हो र हाम्रो आन्दोलनको जरो नै त्यो हो।
हो, मैले भन्नु खोजेको यहीँनिर हो, तपाईँले लुकाइराख्नु भएको छ क्या धेरै कुराहरू।
ओरिजिनल नाम मुकुमलुङ हो, पाथीभरा होइन भन्ने पेजबाट तपाईँको आन्दोलन उठेको यो सत्य हो, यो कसैले ढाँट्या पनि छैन। तर अहिले पछिल्लो समयमा आन्दोलन कहाँ केन्द्रित भयो भन्दाखेरि त्यहाँनिर डोर्याएर केबुल कार ल्यायो, यो सरकार र दलाल पुँजीपतिहरूको नेक्ससले डोर्याएर त्यहाँ ल्यायो। त्यसपछि प्रधान बनेर आएको कुरो मात्रै हो यो मैले भनिरहेको छु त।
तुरुन्तै न्याय नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले केपी ओलीले जुन तानाशाही आदेश दिनुभएको छ भने यो क्षम्य योग्य छैन, तपाईँलाई माफ गरिँदैन। र मेरो आग्रह छ, टिकापुरको घटनामा जुन षड्यन्त्र भयो त्यो षड्यन्त्र मुगलुङको संरक्षणको अभियानमा नहोस्। अन्त पनि धेरै ठाउँ छ व्यापार गर्न सकिन्छ, त्यहाँ त अन्त सर्नुहोस्। होइन, अब केपी कामरेडको कम रेटबाट बढी रेट गर्न खोज्या हो भने नेपालबाटै फेरि पैसा लिएर बाहिर जान दिन हामी छैनौँ। तपाईँलाई बाहिरतिर पनि हामी जान दिँदैनौँ पैसा लिएर, नेपालमै पैसा तपाईँको काम लगाउँछौँ, तर अन्त लगाउँछौँ, तपाईँलाई दुई चार पैसा फाइदा भइहाल्छ। तपाईँले त्यसलाई तुरुन्तै रोक्नुहोला, नभए तपाईँले पनि जवाब दिनुपर्ने हुन्छ। तेस्रो कुरा, आन्दोलनकारी साथीहरूले संयमता अपनाउनु भएकोमा, रगत बगाएर पनि आफ्नो सम्मान र स्वाभिमान र शान्तिपूर्ण आन्दोलनलाई कायम राख्नु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तर गृहमन्त्रीजी, गृह मन्त्रालयका साहबहरू, त्यो भित्र यो फेरि केपी प्रवृत्ति, चन्द्र ढकाल प्रवृत्ति, योगेश भट्टराई प्रवृत्ति, मातृका प्रवृत्ति र यो नेत्र प्रसाद शर्मा प्रवृत्तिसँग यदि त्यो भित्र प्रशासन प्रहरीभित्र यदि आक्रोश भयो भने तपाईँको सुरक्षाको जिम्मा कसले लिइदिने? कसैले लिन सक्छ? त्यसैले यसलाई वार्ताबाट हुन्छ, छलफलबाट हुन्छ, सहमति सहकार्य गरेर हुन्छ। तत्काल सहमति सहकार्यका निम्ति म आग्रह गर्न चाहन्छु। पुलिसले वार्ताको लागि बोलाउने, संवाद भनेर चर्चा गर्ने अनि बर्बर रूपमा चाहिँ दमन गर्न पाइन्छ? कहाँको नियम हो यो? मुगलुङको संरक्षणका पक्षधरहरूले हामी हतियार बोकेर जान्छौँ भनेर भन्या हो र? शान्तिपूर्ण तरिकाले जिन्दाबाद मुर्दाबाद गर्दै गएकोलाई गोली हान्ने हो, अस्त्र ग्यास छोड्ने हो? त्यसो भएको हुनाले खसको कुरा छोडौँ, खसको आफ्नो बस छ, जुम्ला उसले सुरक्षित गरिहाल्छ। तर आर्यको भनेको कुनै ठाउँ छैन संसारमा। आर्य भनेको ब्राह्मण हो। त्यसैले ब्राह्मण जहाँबाट आयो त्यहाँ पुर्याउने आन्दोलन यदि तपाईँले चाहेको हो भने यो आन्दोलन रुक्दैन, यो आन्दोलन रुक्दैन। केपीजी, तपाईँले ढुक्क भएर घरभित्र होइन बालुवाटारभित्र रहेर चिन्तन मनन गरिरहनु भएको छ भने तुरुन्तै न्याय नैतिकताको आधारमा राजीनामा गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैले केपी ओलीले जुन तानाशाही आदेश दिनुभएको छ भने यो क्षम्य योग्य छैन, तपाईँलाई माफ गरिँदैन। र मेरो आग्रह छ, टिकापुरको घटनामा जुन षड्यन्त्र भयो त्यो षड्यन्त्र मुगलुङको संरक्षणको अभियानमा नहोस्। आन्दोलनकारी साथीहरू, हामी सबै सचेत छौँ, हामी रगत बगाउन तयार छौँ, तर हामी कसैको रगत लिँदैनौँ। तर यो मजबुरीलाई केपी कमरेडले हाम्रो मजदुरी ठान्यो भने, मजबुरी ठान्यो भने जनसंख्या हमारी और राज तुम्हारा, ये तुम्हारा बाप का देश नहीं है, ये जमीन हमारा बाप का है। 300 साल 500 साल से पहले हमारे बाप दादा यहाँ राजा था। तिम्रो बाबुबाजे विदेशी हो, हामी यहाँका धरतीपुत्र हौँ, मूल निवासी हौँ। हामीमाथि हत्या, हिंसा, अत्याचार, शोषण, दमन, बलात्कार र हाम्रो संस्कृतिमाथि तानाशाही प्रवृत्ति देखाउन पाउँछ? पाउँदैन। त्यसो भएको हुनाले संसारभर रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु, यो सुन्दर देश नेपाल, सबैको साझा देश नेपाल बनाउने बेलामा केपी ओली गनाउँदै गएको अवस्था छ। फ्रड, करप्ट गभर्मेन्टका नायके संरक्षक केपी ओलीले अब सुधार गर्नुपर्ने बेला भएको छ। आजैबाट वार्ता संवाद सुरु गरेर समस्या समाधान गर्नुहोस्, केबुल कार रोक्नुहोस्। धन्यवाद।
किन भन्दाखेरि उहाँ सरले कुरा गर्नुभएको कुरो चाहिँ गम्भीर विषय हो र हाम्रो आन्दोलनको जरो नै त्यो हो।
हो, मैले भन्नु खोजेको यहाँनिर हो, तपाईँले लुकाइराख्नु भएको छ क्या धेरै कुराहरू।
ओरिजिनल नाम मुकुमलुङ हो, पाथीभरा होइन भन्ने पेजबाट तपाईँको आन्दोलन उठेको यो सत्य हो, यो कसैले ढाँट्या पनि छैन। तर अहिले पछिल्लो समयमा आन्दोलन कहाँ केन्द्रित भयो भन्दाखेरि त्यहाँनिर डोर्याएर केबुल कार ल्यायो, यो सरकार र दलाल पुँजीपतिहरूको नेक्ससले डोर्याएर त्यहाँ ल्यायो। त्यसपछि प्रधान बनेर आएको कुरो मात्रै हो यो मैले भनिरहेको छु त, होइन? त्यो एउटा कुरो हो नामको सन्दर्भमा, होइन? अब अर्को तपाईँको पैसा दिएर सबैलाई प्रभाव पार्छ कि के हो भनेर उहाँ सरले कुरा गर्नुभयो नि, यो चाहिँ कस्तो हो भन्दाखेरि फुटबल गेममा नि कुनै कुनै बेला चाहिँ हातले ठेलेर नि गोल लाउँछ कि त्यो अपवाद हो नि त। सबैले फेरि हातले लाउन मिल्दैन, अम्पायरले देख्छ र सबै नियममा के अरे नियममा खेल्ने खेलाडीले त्यसरी खेल्दैन है। किन भन्दाखेरि र पैसा दिएको प्रमाण छ भन्नुभयो नि, भ्रष्टाचार र अनियमितताको प्रमाण कहीँ पनि हुँदैन है।
हस् ल धन्यवाद।
मैले यति नै क्लियर गरेँ। अब अर्को कुरा चाहिँ तपाईँको आन्दोलन शिथिल हुन्छ कि क्या हो भन्ने कुरो यसैसँग आइगयो होइन, हुँदैन भन्ने कुरो। अब जातीय मुद्दा पनि उठाउनु भयो, यो जातीय दङ्गा भड्काउने हो कि भन्ने खालको तपाईँहरूको जो आशय र तपाईँहरूको आग्रह भनौँ अथवा तपाईँहरूको जिज्ञासा छ नि, आशंका छ नि, त्यो चाहिँ के हो त भन्दाखेरि जातीय मुद्दासँग इन्टर रिलेटेड भएको मुन्धुमी तपाईँको दर्शन हो कि। मुन्धुमी दर्शन भनेको के हो त भन्दाखेरि त्यहाँनिर लाखौँ वर्ष अगाडि मानव सृष्टिकालदेखि नै बसेर आएका लिम्बूहरूको दर्शन शास्त्र नै के हो त भन्दाखेरि मुन्धुम दर्शन हो कि। त्यसले गर्दाखेरि त्यो सँगसँगै जोडिने भएको हुनाले बरु राज्य चाहिँ उद्धत छ कि जातीय दङ्गा भड्काएर यो सबैको अस्तित्व चाहिँ नामेट गरौँ भन्ने पक्षमा चाहिँ छ। त्यसको ज्वलन्त उदाहरण थुङलिङमा 10 गते घटेको योगेश भट्टराईको दाईको घर, मातृका भट्टराईको घरको छतबाट बोतल, ढुङ्गा र सँगसँगै तपाईँको उपमेयर भीमादेवी ओझाको घरबाट प्रहार भएको ढुङ्गाहरूको त्यो भिजिलेन्सहरू प्रयोग भएर प्रहार भएको ढुङ्गाको उत्तेजनामा आन्दोलनकारीमाथि दबाइएको र सँगसँगै त्यसको मध्यरातमा चाहिँ के गरियो त भन्दाखेरि ध्वंसात्मक गतिविधि गरेको कुराहरू उदाहरण हुन्। र अर्को पेट्रोल बम मसाल किन नागरिकको घरमा फालेको भन्ने कसैले सोध्नु भएको थियो।
मैले सोधेँ।
यो चाहिँ के हो त भन्दाखेरि त्यो पहिला उत्तेजित बनाइयो, उत्तेजित बनाएपछि आन्दोलनकारीहरू तितरबितर भएको भिडियो तपाईँहरूलाई सामग्री दिँदैछौँ, त्यहाँ हेर्नुहोला। त्यसपछि त्यो मसाल तपाईँको माथि छत र के अरे बार्दली उदी हान्ने तिनीहरू आन्दोलनकारी नै होइनन्। किन भन्दाखेरि आन्दोलनकारी त ज्यान जोगाउनको लागि तितर बितर भइरहेछन्, तर दुई तिनजना सेतो के अरे ऊ ज्याकेट लाउने र ट्राउजर लाउने, के अरे स्पोर्ट्स सुज लाउने दुई तिनजना त्यहाँनिर मिलेर चाहिँ त्यहाँको मसाल चाहिँ थुत्दै तपाईँको माथि अर्काको घरमा चाहिँ फालेको छ, त्यतिखेर आन्दोलनकारी होइन। र अर्को कुरो स्थानीय किन एक नभएको भन्ने एकजना लेडिज पत्रकार मित्रले कुराकानी गर्नुभयो होइन। यो स्थानीय एक नहुनुको मेन कारण चाहिँ मैले अघि नै पनि भने आर्थिक चलखेल नै हो। किन भन्दा कुनै ठेक्कापट्टामा मैले यति पैसा कमिसन खान्छु र यो पक्षमा लाग्छु भनेर कसै कसैलाई मन्थली तपाईँको पचासौँ हजार रुपियाँ तलब दिएका छन्, त्यो कहाँबाट आउँछ होइन? यो नेक्सस त तपाईँको राज्यसँग जोडिएको छ नि त, त्यो दलाल पुँजीपति र राज्यसँग एक भइसकेपछि त्यसको नेक्सस त लोकल स्थानमा त्यो एकजना व्यक्तिसम्म पुगेको छ कि, त्यसले गर्दाखेरि यो चाहिँ एक हुन नसकेको हो। तर असली मुन्धुमवादीहरू एक छन्।